ल हेर्नुस्, यो तपाईको भालुवाङ तिरको ठाउँ हो यो। अब भालुवाङ आउन अझै तपाईको सायद 1 घण्टा लाग्ला। त्यो एकदम वरपर ठाउँ हो यो। तर यहाँ पनि धेरै खतरा छ। तर यस्तो ठाउँमा पनि यस्तो चिया पसल खोलेर बसेका छन्। सिर्फ एउटा मात्रै छ घर। कस्तो डर नलाग्या हो भन्न भएन। पुरा हेर्नुहोस्, कोलो रेता छ। यी सबै डेन्जर ठाउँ हो यो। त्यता हेर्नुहोस् कस्तो डरलाग्दो छ। त्यहाँबाट खस्यो भने गाडी सबै तल खस्छ। पहिला पनि तपाईँले हेर्नुभयो होला यो समाचारमा, दाङबाट आइरहेको बस भालुवाङमा एक्कासी दुर्घटना भयो, पुलबाट खस्यो। त्यो ठाउँलाई नै अहिले मैले देखाउने प्रयास गर्नेछु। त्यो गाडीलाई मलाई कहाँ रोकिदिन्छ। हुन त म नि भालुवाङ झर्ने भयो, दाङ जान्छु भनेको थिएँ, दाङमा अब जान नपर्ने भयो, भरे त्यो भालुवाङ आउने भयो। त्यस कारणले म भालुवाङ गएर छोटो मिठो एउटा सानो तपाईँलाई म एउटा भिडियो बनाएर पेस गर्नेछु। ल अहिले यति छोटो बनाऊँ।
धेरै भएर सेल्फी हान्छ नि यस्तै गरेर पुलको यताबाट पुलको नि आओस्।
गाना बनाएर हाल्नु पर्ला।
आफ्नो नि मनेस, पहिला आफ्नो नि मनेस, आफ्नो।
यस्तो पनि गाना हाल्नु पर्ला है।
हुन्छ। धेरै धेरै टाइमको नबनाइस्, ठ्याक्क त्यो 2 मिनट 3 मिनटभन्दा धेरै गर्नु नहुने।
यो त यो बुटवलको पुल पो हो। पुलदेखि यतातिर चोकमा छ, यो भालुवाङ चोक भन्छ त। यो चोकमा पनि जेब्रा क्रस नगर्नाले अझ माथि उयो मोती ठाउँबाट एकजना यहीँको स्थानीय क्रस गर्नुभएको रहेछ र उहाँलाई पनि ट्रकले हानेर उहाँ बित्नुभयो। र आज उहाँको बितेको यस्तै 8 दिन भएर रहेछ। उहाँको घर साइडमा नि म पुगेको थिएँ, तर उहाँको घर सामु गएर के अरे म त्यो भिडियो बनाउन सकेन, किनभने उहाँकोमा पनि अब त्यस्तै त हो नि, अब आफन्ती मान्छे बित्दाखेरि उहाँको मनमा धेरै दुःख दुःख होला। त्यस कारणले मैले केही सोधेन। राम्रो मान्छे हुनुहुँदो रहेछ उहाँ, मैले उहाँ पनि सोधेँ। म त मेरो आफन्ती पनि छ यहाँ, त्यही उहाँको आफन्तीकोमा आज आएको थिएँ हिजो। त्यस कारणले मैले आज यहाँ तपाईँ सामु यो भिडियो पेस गरेको छु र म आफन्ती जाँदा पनि मैले सोधपुछ केही गरेन। र यही ठाउँ हो, ठाउँ यही चोकमा हो। जाँदाखेरि क्रस गर्दाखेरि हानेको ट्रकले। यहाँ धेरै ठुलो आन्दोलन पनि भयो अरे यहाँ। र आज म बल्ल आज यहाँ आएको छु। यो सब भालुवाङ ठाउँ हो। नमस्ते, नमस्ते, नमस्ते। र आज म भालुवाङ आएको छु। र भालुवाङ मैले आएर भनेको थिएँ, म भालुवाङ आएर हजुरलाई एउटा भिडियो बनाएर पेस गर्नेछु भनेको थिएँ। र अहिले म हाम्रै आफन्ती म आएको छु र यो तपाईँहरूलाई मैले यो भिडियो पेस गर्दैछु। यो भालुवाङ उता चोक हो। भालुवाङ तपाईँ यतातिर जानुभयो भने यो यता साइड जाने भने प्युठान साइड हो। यो हजुरको यो रेस्टुरेन्ट यो हो, यो the king cafe. म तपाईँलाई अझ माथि पुरै देखाइदिनेछु। एकदम स्वादिष्ट पाउँदो रहेछ यहाँ, अनौठो रहेछ। ससेज, चिकन ससेज चिल्ली रहेछ। यो the king cafe, phone number पनि छ यहाँ। हेर्नुहोस्, म तपाईँलाई अझ माथि पनि देखाइदिनेछु। यो यता यो इन्ट्री ठाउँ हो, यताबाट छिर्ने ठाउँ तपाईँको। यहाँ धेरै मिठो पाउँछ यहाँ।
र आज म यहीँ भालुवाङ आएको छु र यहाँको खाना टेस्ट गर्न। यो सबै बस्ने ठाउँ, यो चाहिँ बार। यहाँ यसो गर्दाखेरि मेरो आफ्नै अनुहार पनि आयो। धेरै मिठो पाइन्छ यहाँ यो। आज हामी बाजे नाति यहाँ कोकसँग यो चिकन ससेज चिल्ली खाँदैछौँ। तपाईँलाई पनि आएको बेला प्युठान जाने, कतै जाने बेला खाने इच्छा छ भने यसलाई हेर्न सक्नुहुन्छ। यसको नाम हो चिकन चिल्ली ससेज। यो टेस्ट गर्न आउनु छ भने भालुवाङ चौथीहलको अगाडि छ। ओ साउनी उहाँ हुनुहुन्छ।